परमपुज्य गुरु मनिवा सेरप ग्याल्जेन रिम्पोछेज्युको कुदुङलाई दर्शनको लागि मनाङ गुम्बामा राखिएको छ। रिम्पोछेको पार्थिव शरीर कुदुङलाई आइतबार हसन्तार गुम्बाबाट स्वयम्भू परिक्रमा गराई श्रद्धालुहरूको दर्शनको लागि दोस्रो दिन मनाङ गुम्बामा राखिएको मनाङ समाज सेवा समितिले जनाएको छ। सधैँ रिम्पोछेको कुदुङलाई तिब्बती चन्द्रपात्रो अनुसार 8औं महिना 12औं दिन आश्विन 18 गते शनिबार तदनुसार अक्टोबर 4 तारिकसम्म मनाङ गुम्बामा राखी महायान बौद्ध परम्परा अनुसार विशेष कुदुङ पूजाको आयोजना गरिने भएको छ। सम्पूर्ण श्रद्धावानहरूले दर्शन गर्नुहुनका लागि मनाङ समाज सेवा समितिले आह्वान गरेको छ। परमपूज्य रिम्पोछेको जन्म सन् 1950मा नेपालको उत्तरी मनाङमा भएको थियो। रिम्पोछेलाई भारतको सिक्किममा रहेको कार्मा रुम्तेक गुम्बामा 16औं कार्मापा राङजुङ रिक्पे दोर्जेले हिमाली बौद्ध परम्परा अनुसार प्रव्रज्या सम्बर ग्रहण गराउनु भएको थियो। उहाँ रिम्पोछेले 16औं कार्मापा राङजुङ रिक्पे दोर्जेको छत्रछायामा रही काग्यु परम्पराका अति उच्चतम आगम तथा अभिषेकहरू प्राप्त गर्नुभएको थियो। रिम्पोछेले करुणामय अवलोकितेश्वर चेङ्रेसीको 10 डुङ्ग्युर भन्दा बढी जप सञ्चय गर्नुभएकोले उहाँलाई मनिवाका विशिष्ट उपाधिबाट सम्मान समेत गरिएको थियो। रिम्पोछेको आफ्नो देशनाको मूल भाव सबै प्राणीप्रति करुणा भाव राख्नु र बोधिचित्तलाई दैनिक जीवनमै उतार्न अभिप्रेरित गर्नु थियो, ताकि धर्म केवल ग्रन्थमा सीमित नभई व्यवहार र मानवीय सम्बन्ध उज्यालो पार्नमा पनि सेतुको रूपमा काम गरोस्। यसैले रिम्पोछे विगत 25 वर्षदेखि हरेक वर्ष मनाङ गुम्बा मणि डुङ्ग्युर जप साधना कार्यक्रमको आयोजना गर्दै आइरहनु भएको थियो। उहाँ रिम्पोछेकै प्रमुखत्वमा हालसम्म ढुङ्ग्युर 20 अर्ब भन्दा बढी चेङ्रेसीको मन्त्रहरू सञ्चित भइसकेको छ। रिम्पोछेले गत भाद्र 20 गते तिब्बती चन्द्रपात्रो अनुसार 2152 काठ सर्प वर्षको 7औं महिनाको 13औं दिन थुकदाममा प्रवेश गर्नुभएको थियो। यो लोक तथा जगतको हितार्थ परमपूज्य रिम्पोछेको निर्वाणकाय टुल्को यो लोकमा शीघ्र अवतरण होस् भनी हामी बाेधि टेलिभिजन परिवार प्रणिधान गर्दछौँ।